नमस्ते भाइ बहिनीहरू, हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुल युट्युब च्यानलमा। आज चाहिँ हामी पार्ट 7 मा छौँ। पार्ट 5 मा चाहिँ जेनरली हामीले बेसिक म्याथमेटिक्सको बुकबाट चाहिँ एक्सर्साइज 17.1 को 1 नम्बर जुन क्वेसन्सहरू थियो 1 नम्बरमा त्यो सबै भइसकेको थियौँ। र त्यसपछि पार्ट 6 मा चाहिँ हामीले जेनरल अरू टेक्निक्सहरू सिक्यौँ, फर्स्ट प्रिन्सिपल बाहेकको टेक्निक्सहरू। र यसमा चाहिँ जेनरली हामी पार्ट 7 मा चाहिँ के गर्नेछौँ त, एक्सर्साइज 17.1 को नम्बर 2 देखि चाहिँ हामी क्वेसनहरू गर्नेछौँ। र नम्बर 2 मा फर्स्टमा हामीलाई दिएको छ एक्सको पावर 5। यसमा चाहिँ जेनरली हामी फर्स्ट प्रिन्सिपल होइन कि हामी बाँकी जुन जेनरल टपिक्सहरू सिकेको थियौँ हामीले, जेनरल टेक्निक्सहरू, अरू टेक्निक्सहरू, त्योबाट चाहिँ हामी गर्नेछौँ सल्भ यसलाई। अब हेर्नुहोस् है त, यसमा चाहिँ हामीलाई के दिएको छ त, हाम्रो y is equal to एक्सको power 5 हो है त। त तपाईँहरूले के गर्न सक्नुहुन्छ, अब dy by dx identify गर्नको लागि d by dx of के हुन्छ, x to the power 5। अब यसमा पावर रुल लगाउनुहोस्। पावर रुलमा के हुन्छ हाम्रो, फर्स्टमा पावर आउँछ, त्यसपछि पावर चाहिँ 1 ले रिड्युस हुन्छ, इन्टु dx by dx हुन्छ। र यो भनेको के हुन्छ हाम्रो, 5 एक्सको पावर 5 माइनस 1 भनेको 4 इन्टु dx by dx भनेको 1 हुन्छ। र यसलाई के भन्न सक्नुहुन्छ त, 5 x to the power 4। यो नै हजुरको सोल्युसन हुन्छ। त्यसपछि हाम्रो सेकेन्ड नम्बर क्वेसनमा के दिएको छ हामीलाई, 5 x to the power 7 छ है त। अब यसलाई आइडेन्टिफाई गर्ने काम गरौँ हामी। हाम्रो यो भनेको के हो, y को पावर 5 x को पावर 7 हो, y is equal to. र हामीले के आइडेन्टिफाई गर्नुपर्ने छ, dy by dx। र अब हेर्नुहोस् त के गर्न सक्नुहुन्छ, dy by dx को ठाउँमा के लेख्न सक्नुहुन्छ, d by dx of y को ठाउँमा 5 x to the power 7 लेख्नुहोस्। अब के हुन्छ यसमा, यो भनेको 5 into d by dx of के हो त, x to the power 7 हो। र यसमा हेर्नुहोस् त फेरि के गर्न सक्नुहुन्छ त, अब पावर रुल लगाइदिनुहोस्। पावर रुलमा के हुन्छ हाम्रो, 7 आउँछ इन्टु एक्सको पावर 7 छ भनेपछि एकले चाहिँ माइनस हुन्छ र इन्टु dx by dx हुन्छ है। र यो भनेको 7 5 जा कति हुन्छ, 7 5 जा 35 इन्टु एक्सको पावर के हुन्छ, 7 माइनस 1 भनेको 6 हुन्छ इन्टु dx by dx भनेको 1। र यसको भ्यालु कति भयो त, 35 एक्सको पावर 6 नै के हुन्छ त हजुरको यसमा सोलुसन हुन्छ। र अब चाहिँ हामी केमा जाऊँ, हाम्रो थर्ड नम्बर क्वेसनमा। थर्डमा हामीलाई के दिएको छ, 3x square minus 5x plus 7 छ है। अब हेर्नुहोस् त यो भनेको के हो, y हो, y is equal to 3x square minus 5x plus 7। अब के गर्नुहोस् त, dy by dx identify गर्नुहोस्। र dy by dx कसरी आइडेन्टिफाई गर्नुहुन्छ, d by dx of y को ठाउँमा के राखिदिनुहोस्, 3x square minus 5x plus 7। अब हेर्नुहोस् त यसमा दुईवटा कुरो चाहिँ छ। फर्स्टमा चाहिँ जेनरली के लाउनु पर्यो हामीले, सम रुल, त्यसपछि चाहिँ पावर रुल लगाउँछौँ। अब हेर्नुहोस् है त कसरी, d by dx of के गर्नुहोस् त, फर्स्टमा सम रुल लाउनुहोस्, 3x square minus d by dx of 5x plus d by dx of 7 गर्नुहोस् है त। अब के गर्नुहोस् त, यसमा 3 चाहिँ हाम्रो बाहिर आयो, त्यस्तै d by dx of के हुन्छ, एक्स स्क्वायर हुन्छ है, minus 5 into dx by dx हुन्छ हैन। र त्यसरी हाम्रो d by dx of 7 भनेको के हो, मैले नम्बरको कुनै पनि नम्बर जुन छ त्यो नम्बरको डेरिभेटिभ गर्दाखेरि हाम्रो भ्यालु के आउन जान्छ भन्दाखेरि भनेको थिएँ 0 हुन्छ। त्यस्तै is equal to 3 into, अब हेर्नुहोस् अब चाहिँ पावर रुल आउनु पर्यो है त। पावर रुलले के भन्छ त, पहिला पावर लेख्नुहोस् इन्टु 2 को पावर 2 माइनस 1 हुन्छ इन्टु dx by dx हुन्छ, हाम्रो बेस आउँछ। र त्यस्तै माइनस 5 इन्टु माइनस 5 इन्टु के हुन्छ हाम्रो dx by dx भनेको 1 होइन त। त्यस्तै हाम्रो यो भनेको के हुन्छ, 3 इन्टु 2 भनेको 6, x to the power 2 minus 1 भनेको एक्सको पावर 1 र त्यो भनेको एक्स हुन्छ, र इन्टु dx by dx भनेको के हुन्छ हाम्रो 1 हुन्छ माइनस 5। र यसलाई के लेख्न सक्नुहुन्छ त, 6x minus 5। यो नै के हो त हजुरको सोलुसन हो। त्यस्तै हामी अब कुन नम्बरमा जाउँ, हाम्रो 3 नम्बरसम्म सक्यौँ, अब हाम्रो 4 नम्बर है त। 4 नम्बरमा हामीलाई के दिएको छ, 3x square 3x cube sorry plus 2x minus 1 divide by 2x square।
अब हेर्नुहोस् त के गर्नुपर्छ। अब हामीले यसलाई y consider गर्नुहोस्, 3x cube plus 2x minus 1 divide by 2x square गर्नुहोस् है त। अब के गर्नु पर्यो हजुरहरूले, dy by dx identify गर्नु पर्यो। Dy by dx, अब d by dx of के गर्नु पर्यो, y को ठाउँमा 3x cube plus 2x minus 1 divide by 2x square। अब हेर्नुहोस् त यो के को फर्ममा छ जेनरली, हजुरलाई याद आयो कि आएन है। D by dx of u by v को फर्ममा छ। हामीले जेनरली यसमा के लाउनु पर्यो, अब क्वोसेन्ट रुल लाउनु पर्ने हुन्छ है। क्वोसेन्ट रुल लाउनुहोस् अब यसमा। अब यो भनेको dy by dx is equal to quotient रुलमा के हुन्छ त, यदि हामीले यसलाई you by v को फर्ममा मान्यौँ भनेपछि, यसलाई यु र यसलाई भी मान्यौँ भने के हुन्छ हेर्नुहोस् है त। फर्स्टमा भी हुन्छ, भीलाई लेख्नुहोस् के हुन्छ 2x square into के हुन्छ, अब त्यसपछि के को डेरिभेटिभ गर्नुहोस् त, d by dx of you को, यु भनेको के छ हाम्रो 3x cube plus 2x minus 1, त्यस्तै माइनस के हुन्छ, अब अघि चाहिँ हामीले भी गऱ्यौँ, अब चाहिँ यु भनेको के छ हाम्रो 3x cube plus 2x minus 1 छ र into d by dx of के गर्नु पर्यो हाम्रो, अब चाहिँ 2x square आउँछ यसमा, यो चाहिँ भी लेखिदिनु पर्यो र होल डिभाइड बाई फेरि के बाँकी छ हाम्रो, होल डिभाइड बाई 2x स्क्वायरको के हुन्छ हाम्रो स्क्वायर हुन्छ। र अब यसलाई कसरी लेख्न सक्नुहुन्छ, 2x square into अब d by dx of 3x cube plus 2x minus 1। अब म यतातिर हजुरलाई सानो नोट बनाइदिन्छु, यसमा चाहिँ म डाइरेक्टली गरिदिन्छु है। र d by dx of के गर्नु पर्यो हजुरले, 3x cube plus 2x minus 1 को निकाल्नु पर्यो। अब कसरी हुन्छ यो हेर्नुहोस् है त, 3 जस्ताको त्यस्तै हुन्छ र into d by dx of के गर्नु पर्यो x cube र प्लस 2 जस्ताको त्यस्तै हुन्छ, dx by के गर्नु पर्यो dx र minus d by dx of 1 गर्नु पर्यो। यो भनेको के हुन्छ हाम्रो 3 इन्टु, अब पावर लगाइदिनुहोस् त, 3 इन्टु के हुन्छ पावरमा हाम्रो 3 थियो 3 नै आयो, x को पावर 1 ले घट्छ, 3 माइनस 1 भनेको 2 हुन्छ, into d by dx of x नै हुन्छ, मिन्स dx by dx नै हुन्छ, त्यो भनेको त 1 नै हुन्छ नि त, इन्टु प्लस के हुन्छ हाम्रो 2 इन्टु dx by dx भनेको 1 minus d by dx of 1 भनेको के हुन्छ त 0 हुन्छ। र यो भनेको 3 इन्टु 3 के हुन्छ हाम्रो 9 x square into 1 भनेको 9x square नै हुन्छ र प्लस 2। अब यसमा के लेख्नुहोस् त 9x square plus 2 र यसमा फेरि के बाँकी छ हाम्रो minus 3x cube plus 2x minus 1 into के छ हाम्रो derivative of d by dx of 2x स्क्वायरलाई गर्नुहोस् त के हुन्छ 2 into d by dx of x square हुन्छ। र यो भनेको के छ हाम्रो पावर रुल अनुसार फर्स्टमा पावर लेख्नुहोस्, पावरलाई 1 ले रिड्युस गर्नुहोस् इन्टु बेस हाम्रो dx by dx छ र यो भनेको 2 इन्टु 2 इन्टु x हुन्छ र यसलाई के लेख्न सक्नुहुन्छ is equal to 4x र यो भनेको इन्टु के छ हाम्रो 4x छ है र whole divide by 2x स्क्वायरको whole square is equal to 2x square 9x square plus 2 minus 4x into 3x cube plus 2x minus 1 divide by हाम्रो 2x स्क्वायरको स्क्वायरको भ्यालु कति हुन्छ 4x to the power 2 को स्क्वायर भनेको x to the power 4 हुन्छ is equal to 2x स्क्वायरलाई अब केले गर्नुहोस् त मल्टिप्लिकेसन, हाम्रो 2 इन्टु 9 भनेको 9 2 जा 18 हुन्छ, x square into x square x to the power 4 plus 2 2 जा 4 x square हुन्छ माइनस 4 3 जा 12 x to the power 4 plus minus minus 4 2 जा 8 x square हुन्छ माइनस माइनस प्लस 4x हुन्छ डिभाइड बाई हाम्रो के हुन्छ 4x to the power 4 is equal to, अब हेर्नुहोस् त यसमा के के छ हाम्रो? Plus 4 x square minus 8 x square देख्नुभयो है। त्यस्तै 8 x to the power 4 minus 12 x to the power 4 भनेको कति हुन्छ हाम्रो? 18 x to the power 4 minus 12 x to the power 4लाई चाहिँ लेख्नुहोस्। त्यस्तै हाम्रो plus 4 x square minus 8 x square हुन्छ र प्लस 4 एक्स छ है त। होल डिभाइड बाई के हुन्छ? 4 x to the power 4। र यो भनेको इजिकल टु के छ हाम्रो? 18 माइनस 12 भनेको 6 x to the power 4 plus 4 x square minus 8 x square भनेको माइनस कति हुन्छ? 4 एक्स स्क्वायर हुन्छ, plus 4 x whole divide by के छ हाम्रो? 4 x to the power 4 छ। र यसलाई फेरि कसरी लेख्न सक्नुहुन्छ त? 6 x to the power 4 divide by 4 x to the power 4, त्यस्तै minus 4 x square divide by 4 x to the power 4, त्यस्तै plus 4 x divide by 4 x to the power 4। र अब हेर्नुहोस् त, यसलाई के लेख्न सक्नुहुन्छ? X to the power 4 x to the power 4 cancel हुन्छ र 6 बाई 4 भनेको हाम्रो कति हुन्छ? 3 बाई 2। माइनस 4 र 4 चाहिँ हाम्रो क्यान्सल हुन्छ। X square divide by x to the power 4 भनेको 1 डिभाइड बाई एक्स स्क्वायर हुन्छ, किनकि एक्स स्क्वायरको होल स्क्वायर भनेको x to the power 4 हो। त्यस्तै plus 4 x divide by 4 x to the power 4 भनेको 1 डिभाइड बाई के हुन्छ? एक्सको पावर क्युब हुन्छ। र यो नै के हुन्छ त? हजुरको सोलुसन हुन्छ है। यसलाई यसरी नै लेख्न सक्नुहुन्छ अथवा यसमै पनि के गर्न सक्नुहुन्छ त? टूलाई कमन लिएर हेर्नुहोस् है, टूलाई कमन लिएर के बन्छ? X to the power 4 minus 2 x square plus 2 x divide by के हुन्छ हाम्रो? 2 into 2 x to the power 4 हुन्छ। र टू र टूलाई के गर्न सक्नुहुन्छ? क्यान्सल गर्न सक्नुहुन्छ। र जेनरली यो चाहिँ हाम्रो छुट्टै हो है, यसबाट हेरेर कन्फ्युज चाहिँ नहुनु होला। ल हेर्नुहोस् है, अब के हुन्छ हाम्रो? यो भनेको x to the power 4 minus 2 x square plus 2 x divide by 2 x to the power 4को फर्ममा पनि के गर्न सक्नुहुन्छ? यसलाई लेख्न सक्नुहुन्छ है। अब त्यस्तै फेरि यसमा एक्स पनि हाम्रो के भइरहेको छ? कमन आइरहेको छ। यो त मैले देख्दै देखिनँ है। एक्सको cube minus 2 x plus 2 हुन्छ, डिभाइड बाई के गर्नुहोस् त? 2 x to the power 4 भनेको के हो हाम्रो? 2 divide by 2 x into एक्सको cube र एक्स र एक्सलाई क्यान्सल गरिदिनुहोस्। यो भनेको x cube minus 2 x plus 2 divide by 2 x cube हुन्छ। यो नै सोलुसन। या यो लेख्नुहोस् या यो लेख्नुहोस्, जे लेख्दा नि हुन्छ हजुरहरूले। र त्यसपछि हाम्रो चाहिँ कुन क्वेसनसम्म हामीले गरेको थियौँ? हाम्रो 4 नम्बर भनेपछि अब हाम्रो जेनरली 5 नम्बर है त। 5मा हेर्नुहोस् है त। अब 5मा के दिएको छ हामीलाई? 2 x to the power 3 by 4 minus 3 x to the power 1 by 2 minus 5 x to the power 1 by 4। अब के गर्नु पर्यो हजुरले यसमा सोलुसन? यो भनेको वाइ हुन्छ, y is equal to 2 x to the power 3 by 4 minus 3 x to the power 1 by 2 हुन्छ, minus 5 x to the power 1 by 4 हुन्छ। अब हेर्नुहोस् त के गर्नु, डिवाई बाई डिएक्स चाहिँ हजुरले डिटरमाइन गर्नुपर्ने हुन्छ है त। डी बाई डिएक्स अफ के हुन्छ? 2 x to the power 3 by 4 minus 3 x to the power 1 by 2 minus 5 x to the power 1 by 4। अब के गर्नुहोस् त, डी बाई डिएक्स अफ के हुन्छ? 2 x to the power 3 by 4, sum rule लगाउनुहोस् है त। अब minus d by dx of के हुन्छ? 3 x to the power 1 by 2, त्यस्तै minus d by dx of 5 x to the power 1 by 4। अब यसबाट के गर्नुहोस्, is equal to 2 हाम्रो बाहिर आउँछ, into d by dx of x to the power 3 by 4 minus 3 बाहिर आउँछ, into d by dx of x to the power 1 by 2 minus 5 into d by डिएक्सको के हुन्छ त हाम्रो x to the power 1 by 4 हुन्छ।
अब के गर्नुहोस् त, 2 इन्टु, अब हेर्नुहोस् है त, पावरलाई के लेख्नु पर्यो हामीले, पावर रुल लगाएर 3 डिभाइडेड बाई 4 हाम्रो फर्स्टमा आउँछ र एक्सको पावर 3 डिभाइड बाई 4 माइनस 1 हुन्छ इन्टु डिएक्स बाई डिएक्स हुन्छ है नि त। माइनस 3 इन्टु के गर्नुहोस् त, एक्सको पावर 1 बाई 2 छ, मिन्स पावर रुल लगाएर 1 बाई 2 फर्स्टमा लेख्नुहोस् र एक्सको पावर 1 बाई 2 माइनस 1 गर्नुहोस् इन्टु डिएक्स बाई डिएक्स गर्नुहोस्। त्यस्तै माइनस 5 इन्टु के गर्नुहोस् त, फर्स्टमा पावर लेख्नुहोस्, पावरलाई 1ले रिड्युस गर्नुहोस् इन्टु डिएक्स बाई डिएक्स लेख्नुहोस्। र यो भनेको के हुन्छ त हाम्रो 2 इन्टु 3 बाई 4, अब 2 र 2 2 चाहिँ 4 हुन्छ, यो भनेको 3 बाई 2 एक्सको पावर के हुन्छ हाम्रो 3 डिभाइडेड बाई 4, 3 डिभाइडेड बाई 4 माइनस 1 भनेको कति हुन्छ, 3 माइनस 4 डिभाइडेड बाई 4 हुन्छ। र यो भनेको के हुन्छ हाम्रो माइनस 1 बाई 4 हुन्छ होइन, माइनस 1 बाई 4, एक्सको पावर माइनस 1 बाई 4 लेख्नुहोस्। र त्यस्तै इन्टु के लेख्नुहोस् त, अब डिएक्स बाई डिएक्स भनेको 1 हुन्छ, माइनस 3 डिभाइडेड बाई 2 हुन्छ इन्टु एक्सको पावर 1 बाई 2 माइनस 1 कति हुन्छ हाम्रो 1 माइनस 2 डिभाइड बाई 2, यो भनेको माइनस 1 बाई 2 लेख्नुहोस्, एक्सको power minus 1 by 2 into dx by dx भनेको 1 हुन्छ र त्यस्तै माइनस 5 डिभाइडेड बाई 4 हुन्छ इन्टु एक्सको पावर 1 बाई 4 माइनस 1 कति हुन्छ त हाम्रो 1 बाई 4 माइनस 1 भनेको 1 माइनस 4 डिभाइडेड बाई 4 गर्नुहोस्, यो भनेको माइनस 3 बाई 4 लेख्नुहोस्, माइनस 3 बाई 4 लेख्नुहोस् इन्टु डिएक्स बाई डिएक्स भनेको 1 हुन्छ, is equal to 3 divided by 2 एक्सको power minus 1 by 4 भनेको के हुन्छ हाम्रो 1 डिभाइडेड बाई एक्सको पावर 1 बाई 4 लेख्न सक्नुहुन्छ नि हजुरले, किनकि पावरमा के छ माइनस 1 छ भनेपछि यसलाई तल ल्याउँदाखेरि हाम्रो के हुन्छ 1 डिभाइडेड बाई एक्सको पावर 1 बाई 4 हुन्छ into 1 minus 3 divided by 2 into एक्सको पावर माइनस 1 बाई 2 भनेको 1 डिभाइडेड बाई एक्सको पावर 1 बाई 2 हुन्छ into 1 minus 5 divided by 4 into 1 divided by एक्सको power minus 3 by 4 छ, यसलाई के लेख्न सक्नुहुन्छ 1 डिभाइडेड बाई एक्सको पावर 3 बाई 4 को फर्ममा लेख्न सक्नुहुन्छ है। Is equal to हाम्रो के हुन्छ 3 divided by 2 x to the power 1 by 4 minus 3 divided by 2 एक्सको power 1 by 2, त्यस्तै minus 5 divided by 4 x to the power 3 by 4 हुन्छ हैन। अब के गर्नुहोस्, सबैमा हजुरहरूले अब के गर्नु पर्यो 3 बाई 4 को फर्ममा ल्याउनुहोस् है त। एक्सको पावर 3 बाई 4 मा चाहिँ म जेनरली ल्याउँछु। अब कसरी गर्ने भन्दाखेरि अब हेर्नुहोस् है त, 3 डिभाइडेड बाई 4 को फर्ममा ल्याउनु छ भनेपछि माइनस 1 बाई 4 गर्दाखेरि कति हुन्छ हाम्रो 3 divided by 4 minus 1 by 4। म सबैमा डिनोमिनेटरमा चाहिँ एक्सको पावर 3 बाई 4 मा ल्याउँदैछु है सबैको डिनोमिनेटरमा। अब यो कसरी ल्याउने भन्दाखेरि 3 बाई 4 माइनस मलाई कति चाहिएको छ 1 बाई 4 गर्दाखेरि मेरो कति हुन्छ 2 बाई 4 हुन्छ, is equal to 1 by 2 ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। त्यस्तै 3 divided by 4 minus 1 by 2 is equal to हामीले के गर्न सक्छौँ 3 डिभाइडेड बाई 4 माइनस यतापट्टि दुइटैमा 2 2 ले मल्टिप्लाई गर्दाखेरि 2 डिभाइडेड बाई 4 हुन्छ, यो भनेको 1 डिभाइडेड बाई 4। यो भनेको मैले किन निकालेको भन्दाखेरि हाम्रो यसमा डिनोमिनेटरमा हेर्नुहोस् त एक्सको पावर 3 बाई 4 छ है। म सबै डिनोमिनेटरमा चाहिँ एक्स डिभाइडेड बाई 3 को पावर 4 को फर्ममा ल्याउँदैछु, यसमा पनि र यसमा पनि। त्यसको लागि मैले यो जुन हाम्रो फर्स्ट पार्टमा छ त्यो पार्टमा चाहिँ एक्सको पावर 1 बाई 2 ले मल्टिप्लाई गर्नु पर्यो, यसमा पनि यसमा चाहिँ 1 बाई 4 ले मल्टिप्लाई गर्नु पर्यो र हाम्रो लास्टको त हामीले त्यसलाई नै डिनोमिनेटर लगेको भन्दाखेरि त्यसमा त केही मल्टिप्लाई नै गर्नु परेन। अब के गर्नु पर्यो यसमा हेर्नुहोस् है, 3 डिभाइडेड बाई 2 एक्सको पावर 1 डिभाइडेड बाई 4, 4 पनि बनाउनु छ नि हामीलाई, भनेको 2 डिभाइडेड बाई 2 ले पनि मल्टिप्लाई गर्नु पर्यो। त्यस्तै एक्सको पावरलाई पनि 3 बाई 4 बनाउनु छ, त्यसको लागि एक्सको पावर 1 बाई 2 ले मल्टिप्लाई गर्नुहोस् र त्यस्तै गरी एक्सको पावर 1 बाई 2 ले मल्टिप्लाई गर्नुहोस्। र यसमा 3 divided by 2 x to the power 1 by 2 छ इन्टु 2 डिभाइडेड बाई 2 गर्नुहोस्, 4 पनि बनाउनु छ हामीले। त्यस्तै एक्सको पावर 1 बाई 4 गर्नुहोस् डिभाइडेड बाई एक्सको पावर 1 बाई 4 गर्नुहोस्।
र फेरि के हुन्छ, माइनस 5 डिभाइडेड बाई 4 एक्सको पावर 3 बाई 4 चाहिँ हाम्रो छँदैछ, is equal to. अब हेर्नुहोस् त के लेख्न सक्नुहुन्छ, सबै माथिपट्टि मल्टिप्लाई गर्नुहोस् त, 3 2 जा 6 एक्सको पावर 1 बाई 2 डिभाइड बाई कति हुन्छ, 2 2 जा 4। अब हेर्नुहोस् एक्सको पावर 1 बाई 4 र एक्सको पावर 1 बाई 2 गर्दाखेरि के हुन्छ हाम्रो, एक्सको पावर 1 बाई 4 इन्टु एक्सको पावर 1 बाई 2। अब बेस त के हुन्छ, सेम छ यसमा, बेसलाई जेनरली यो हामीले एक्सलाई मानेको है, हाम्रो एक्स एक्स हाम्रो सेम छ नि त, तपाईँले पावरलाई मजाले जोड्न सक्नुहुन्छ प्लस 1 बाई 2। र मैले फेरि यसमा 2 डिभाइडेड बाई 2 गर्छु, 2, र यो के लेख्न सक्नुहुन्छ, x 1 divided by 4 plus 2 divided by 4 फर्ममा लेख्न सक्नुहुन्छ। यो भनेको के हो त तपाईँको एक्स 3 डिभाइडेड बाई 4 हो नि। हामीले अघि त्यही भएर किन मल्टिप्लाई, हामीले किन त्यस्तो गरेको, अघि न माइनस गरेको किन भन्दाखेरि यो कारणले नै हो है। हाम्रो के लेख्नुपर्छ यसमा, एक्सको पावर 3 बाई 4 लेख्नु पर्यो है। त्यस्तै माइनस यसमा हेर्नुहोस् त 3 इन्टु 2 भनेको 6 एक्सको पावर 1 बाई 4 डिभाइडेड बाई यो पनि त्यही हुन्छ हाम्रो, के हुन्छ हाम्रो 4 x to the power 3 by 4 फर्ममा हुन्छ हैन। त्यस्तै minus 5 divided by 4 x to the power 3 by 4। अब हेर्नुहोस् माथि के गर्न सक्नुहुन्छ, सबै हामीले के देखिरहेको छौँ, डिनोमिनेटर त हाम्रो सबैको सेम छ। अब के गर्नुहोस् त, 6 x to the power 1 by 2 minus 6 एक्सको power 1 by 4 minus 5 whole divided by के हुन्छ, 4 x to the power 3 by 4 हुन्छ हैन त। र यो नै तपाईँको के हो, सोलुसन हो।